कर, कर, कर। कर। यस, या। होइन यो। अहिले चाहिँ गाउँ पुरै सुन्नै छ क्या, केटाहरू सबै स्कुल गयो, कोही कता गयो, कोही कता कता गयो होइन। धेरै जस्तो त स्कुलै गएका छन् क्या केटाकेटीहरू। ह्यान्डसम छु त म। त हल्काले हल्का त पसिना आएर मात्र छ नि त। आम्मामा, मुले खानेर कपाल हलिन्छ त। नगर न हौ एकछिन। So hey guys, welcome back to my channel and another vlog. So सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। कर, कर, कर। कर। यस, या। होडा गराइन्छ त यार। सो गाइस गर्छु यार म, थेत। यस्तो त हुँदैन नि यार, थेत। आम्मामा। सो गाइस, पछाडि देख्न सक्नुहुन्छ है, चाहिँ हाम्रो ओरिजिनल होइन नि, एक बित्तै पुग्न खोजेको छ यार। एक बित्ता बढी छैन। यो चाहिँ हाम्रो लोकल ओरिजिनल तरकारी भन्छ यिनीहरूलाई। यो नेपालीको एकदम के भन्छ त, फेभरेट पनि भन्छ क्या यसलाई। आम्मा, ओभर बब्बालवाला फेभरेट भन्छ। अनि म चाहिँ धेरै पछि after long, English, after long time पछि म भिडियोमा आइरहेको छु। लडिन्छ या। थेत, एउटा लाग्दो यार। चुलाङ एकछिन। यता हिँड्दा आउँदैछ परतिर। सो गाइस, यता चाहिँ मकै सकै सब पाकेर है, सबै भइसक्यो। यहाँ चाहिँ बारी चाहिँ पुरै बाँझै छ होइन। अनि मकै पनि सकिसक्यो। त्यो सबै हो। अनि त्यहाँ देखाउनु पऱ्यो नि धानको बिउ पनि हानिसकेको छ अहिले चाहिँ, किनभने अब धान रोप्ने टाइम आउँदैछ नि त। र त्यसैको लागि धानको बिउ यहाँ छ। कस्तो खतरा छ यार, हेर्नु न। सिनेमेटिक सर्ट जाओस् न त एउटा, ल धान। अहिले चाहिँ गाउँ पुरै सुन्नै छ क्या, केटाहरू सबै स्कुल गयो, कोही कता गयो, कोही कता कता गयो होइन। धेरै जस्तो त स्कुलै गएका छन् क्या केटाकेटीहरू। एउटा गाउँमा चाहिँ कोही केटाकेटीहरू छैन, सब सुनसान छ गाउँै। अब हामी कलेज पढ्नेहरूको त स्कुल लागेको छैन, कलेज लागेको छैन भनेर बस्छ होइन। हेर्नु न, कोही छैन क्या। केटाकेटीको नाममा त कोही छैन। त्यही ठुल्ठुलो ठुल्ठुलो भयो नि हुन्छ। अहिले त्यस्तै 10-11 बज्यो नि त, त्यही भएर कोही छैन, सब स्कुल गए। म नि यता यस्तो बबाल फ्लेक्स हान्दैछु होइन। त्यही हो, यस्तै छ गाउँ बबाल। म यस्तै छु, हेरिरहनु भएकोले थोपडालाई कति टन हेर्नुहुन्छ अझै हेर्ने? हेर्नु त अझै। हेर्नु त, ह्यान्डसम छु त म। त हल्काले हल्का त पसिना आएर मात्र छ नि अब त। आम्मा मान्छे त म त मुलेट हानेर चट्ट कपाल यस्तो भएर हल्लिन्छ त अब त कपाल त। आमा पालेर पालेर त यस्तो हल्लिन्छ बनाइसकेँ मैले। अनि सक्छ त? सक्दैन नि त। म नाकभरि पसिना आएर थेत खिच्चा लाग्दो। ओके, अब एकछिनपछि म भेट्छु है त। अहिले चाहिँ दिउँसो भइसकेको छ होइन। अहिले चाहिँ हामी काम गर्न आँटेको, यो भन्छ नि यसलाई मकै, यसलाई म चित्त बनाएर देखाउँछु ल। हेर्नु ल, ल हेर्नु है, देखिएर होला। अलि हावा चल्दैछ नि त। कतिवटा बनाएको? दुईवटा बनाएको थियो, चारवटा?
चारवटाको एकपट्टि दुईवटा, एकपट्टि दुईवटा।
यस्तो गरेर बनाएको होइन? पहिला यस्तो गाँठो गर्ने होइन?
दुईवटाको पो भयो, चारवटाको होइन।
ए, चारवटाकै पो डाइरेक्ट? तिनवटा भइहाल्यो होइन? चारवटा, अब यसलाई दुई दुईवटा होइन? यस्तो गर्ने हो, हेर्नु है, सिकेर नै काम लाग्छ। यसरी त हो, यहाँ यो कहाँ गाँठो चाहिँ पर्दैन नि त यो।
ए, यसलाई यसरी कस्ने। बिर्सेको त छैन हौ, थेत। ए, यसलाई भन्छ जुत्ता। ए, तल्लोपट्टि उता जा। हो, डिस्टर्ब करै छी दादा। ए, हुन्छ, फालिसकेँ मैले। पछि म। गाइज, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, के हेर्नुहुन्छ भन्दाखेरि कहाँ गयो त्यो चरै हरायो त। यत्रो चरो छ यार, कसम आमामा। त्यो के भन्छ, गरुड भन्छ कि त के भन्छ नि, त्योभन्दा ठुलो छ क्या। बाप्रे, उस्तै मान्छेलाई त टप्प टिपेर भाग्छ। एउटा मलाई मात्रै यसले टिपेर भाग्न सक्दैन, किनभने यसको लिङ्क छ नि त, दाइहरूसँग अलिअलि लिङ्क छ। त्यही भएर टिपेर मलाई चाहिँ यसले केही पनि गर्न सक्दैन। कम, यहाँ आऊ त कान्छु। ऊ छ, यत्रो छ त, राम राम, थेत। यहाँबाट उता गयो भने फेरि सर्पको डर हुन्छ, के को डर हुन्छ, कस्तो डर हुन्छ भन्ने कुरा हो कि। अनि गाइज, के छ त नि? अनि भिडियो धेरै भएको थियो नआएको, होइन? भिडियो नआएको धेरै भएको थियो। अब चाहिँ कन्टिन्युटी भिडियो हाल्नुपर्छ जस्तो लाग्यो मलाई, होइन? अब चाहिँ कन्टिन्यू भिडियो हाल्नुपर्ने हुन्छ। अलिकति दिउँसोको के भन्छ त, घामको टेम्परेचर कि त के भन्छ नि, त्यो अलि हाई भएर हो क्या। आम्मामा, कति 40 डिग्रीसम्म पुग्न खोज्छ, अनि फोनले त नि कामै गर्न छोड्छ नि त्यत्रो पुग्दाखेरि त नि। हो, त्यसैको कारणले हो क्या। अनि घन्सीहरू हाम्रो यता खतरा बबाल भइसकेको छ। अनि त्यो घामको कारणले गर्दाखेरि चाहिँ यसो भिडियो बनाउँदाखेरि प्रब्लम आउँछ, त्यही भएर चाहिँ म भिडियो हाल्न पाउँदिनँ। अनि हेरौँ अब, यस्तो, के भन्छ, शीतल शीतल भएको बेलामा म हल्का हल्का क्लिप क्लिप गर्दै गर्दै म भिडियो बनाउँछु। अनि अलिक पछि चाहिँ एउटा दामी बबाल फोन किनेपछि चाहिँ अनि त्यस पछाडि त अलिक कम होला नि त। अनि जाडोको मौसममा चाहिँ कसम भनेको यस्तो यस्तो भिडियो आउँछ, यस्तो यस्तो भिडियो आउँछ, के भन्छ त, बबाल आउँछ भिडियो। अब पहिले पहिलेको जमानामा थियो, सबैजना बाहिर निस्किन्थे, खेलिन्थ्यो, घुमिन्थ्यो, यो गरौँ है भन्दाखेरि हुन्छ भन्थ्यो। अहिले त घरबाट बाहिर निस्किँदैन। घरमा सबैको एक एकवटा हातमा सबैको मोबाइल हुन्छ। अनि के भन्छ, आरुष खत्री युट्युब च्यानल हेर है कान्छो, सब्सक्राइब हान है भन्यो भने, हुन्छ दाइ, म सब्सक्राइब हानिदिन्छु, भिडियो हेरिदिन्छु भन्छ। राम्रो छ केटाहरू, सपोर्टिभ छ, होइन? अनि अलिअलि भ्युज पनि आउनु त, मेरो त कसम दुईवटा भिडियोले यस्तो बबाल गरिदिइरहेको छ यार, खतरा भ्युज आइरहेछ नि त मेरो दुईवटा भिडियोमा। हो, कति भनेपछि 200 भ्युज क्रस छ क्या, प्लस प्लस छ, के क्रस भन्नु, 200 भ्युज प्लस छ। अब 200 भ्युज प्लस हुनु भनेको ठुलो कुरा हो नि। मेरो त योभन्दा कति भन्छ, मैले जबदेखि युट्युबमा स्टार्ट गरेँ नि भिडियो, त्यति बेला समथिङ 200 भिडियो, 200 भ्युज पुग्न खोज्थ्यो होला। अनि मतलब त्यति साह्रो पुग्दैन थियो, म सबलाई भन्थेँ। अहिले चाहिँ म कसैलाई नभनिकन नि अलिक राम्रो हुँदैछ, अहिले च्यानल ग्रोथ हुँदैछ। ओ चरा के छ हौ? आमामा, उहाँ कहाँ छ त? देखेको नि छैन त। त्यतै छ, उयो उहाँ लुकेको रहेछ। उयो चरो चाहिँ गयो है, उयो चरो। अनि सो घाम पनि डुब्न आँटिसक्यो, ऊ घाम यहाँ माथि छ भनेपछि त्यस्तै 3 बजी 4 बजीको सङ्केत भएको छ। अनि हाम्रो पानी ट्याङ्की यहाँ भइहाल्यो। अब यहाँ चाहिँ के भन्छ, यहाँ नि उस्तै छ, के भन्छ त्यो तातो गर्मी नै छ, तातै छ होइन। त्यही पनि यहाँ अलिक यसो आएर बस्न चाहिँ हुन्छ है, राम्रो छ, कम्फर्टेबल। म लाइनको तार पनि रहेछ त। राम्रो छ। अब विकास हुँदैछ देश बिस्तारै बिस्तारै। बालेन अलिक बालेन शाहलाई राम्रो भन्छु म, खतरा गर्दै हुनुहुन्छ होइन। त्यही हो। अनि अब चाहिँ म बल खेल्न जान्छु। भिडियो यतैतिर एन्ड गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। So thank you so much for watching this video. Don't forget to like, comment, share and subscribe गर्न भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला अनि सब्सक्राइब गर्दै गर्नु होला, बेल नोटिफिकेसन अल गर्दै गर्नु होला। मेरो भिडियो आउने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आइहाल्छ त्यो बेल नोटिफिकेसन अल गर्नुभयो भने होइन। त्यही भएर बेल नोटिफिकेसन अल गर्न चाहिँ नबिर्सिनु होला। र यति भन्दै आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल। अनि मकै पनि राम्रो हुँदैछ केटाकेटीहरू। त ल, bye bye. So big shout out, भोलि न्यू भिडियोमा भेट्छु त ल।